नमस्ते सबैजनालाई। Welcome to another episode of our learning sessions. So today we are going to talk about bipolar disorder, as we have already discussed about schizophrenia in our earlier sessions. So today we are going to talk about bipolar disorder. So if you haven't yet followed me, so you guys need to follow, like, share and do visit my YouTube channel for more update and full video. So yes, without further more delay, let's talk about bipolar disorder. What is actually bipolar disorder? So साइकोलोजीको टर्ममा चाहिँ बाइपोलर डिसअर्डर अनि एङ्जाइटी, डिप्रेसन्स, मेनियाहरू होइन, अनि त्यसपछि स्किजोफ्रेनियाहरू सिमिलर सिमिलर टपिक हुन्छ। अनि यसकै पेरिफेरीमा रहे चाहिँ एङ्जाइटी, डिप्रेसन्सहरू होइन ओहोरदोहोर गरेर घुमिरहेको हुन्छ क्या। अब बाइपोलर डिसअर्डर भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? यो चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित एउटा महत्त्वपूर्ण अवस्था हो। धेरै मानिसहरूले चाहिँ यसलाई मुड स्विङ भनेर बुझ्ने गर्छन् होइन, तर यो चाहिँ भास्ट हुन्छ क्या। यो चाहिँ गम्भीर मानसिक स्वास्थ्य समस्या हो जसको समयमै उपचार र पहिचान गरी उपचार आवश्यक पर्छ। सो डेफिनेसन भन्दाखेरि चाहिँ यही हो होइन। यसको चाहिँ यो भनेको चाहिँ मुड, इनर्जी होइन, थिङ्किङ एन्ड बिहेभियरमा अत्याधिक उतार चढाव आउने मानसिक समस्या रोग हो। मुड स्विङ हुने, इनर्जी हुन्छ नि आफूभित्रको इनर्जीहरू लो हुने, अप्स एन्ड डाउन हुने, अब सोचहरू अनेक आउने, अनि बिहेभियर आफ्नो डेली रुटिनमा चाहिँ परिवर्तन आउने, आफ्नो व्यवहारमा फरकपनहरू आउने, अनि त्यो चाहिँ हाई पनि हुनसक्यो, लो पनि हुनसक्यो क्या, कहिले अप्स कहिले डाउन होइन, माथि पनि पुग्न सक्यो तल पनि पुग्न सक्यो। हो त्यो चाहिँ बाइपोलर डिसअर्डर भन्छ होइन। सो अब यस मेनली चाहिँ अब मेनिया र डिप्रेसन भन्छ होइन। मेनियाको कन्टेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अवस्थामा व्यक्ति अत्याधिक उत्साहित हुने रहेछ है मेनियामा चाहिँ। अब यसकै मुनि डिप्रेसनमा चाहिँ के हुन्छ, अत्याधिक दुखी हुन्छ। मेनियाको कन्टेक्स्टमा चाहिँ अत्याधिक उत्साहित, अत्याधिक आत्मविश्वासी होइन, आफूलाई चाहिँदोभन्दा बढी विश्वास गर्ने, अनि धेरै बोल्ने, कम सुत्ने भयो होइन, बोल्या बोलै बोल्या बोलै गर्ने क्या, साथीभाइसँग बस्यो भने पनि बोल्या बोलै गर्ने, अनि कम सुत्ने भइहाल्यो, अनि धेरै योजना बनाउने तथा जोखिमपूर्ण निर्णयहरू गर्ने हुनसक्छ अरे मेनियामा चाहिँ है। अनि डिप्रेसनमा चाहिँ लगभग उल्टो उल्टो छ क्या, अलिअलि उस्तै उस्तै पनि छ, उल्टो उल्टो पनि छ क्या। यो अवस्थामा चाहिँ अत्यन्तै दुखी हुने होइन, यहाँ चाहिँ अत्याधिक उत्साहित हुने भनेको थियो मेनियामा, यहाँ डिप्रेसनमा चाहिँ अत्यन्तै दुखी हुने अनि थकित क्या। यहाँ चाहिँ आत्मविश्वासी भएर धेरै बोल्ने, यताउता गर्ने, चहल पहल गर्ने टाइपको हुने, यहाँ चाहिँ थकित हुने अनि रुचि नलाग्ने होइन, कुनै पनि कुरामा रुचि नलाग्ने, आत्मविश्वास गुमाउने, ए गर्नै मन नलाग्ने, छ्या छोडिदिउँ भन्ने टाइपको, अनि तथा कहिलेकाहीँ चाहिँ आत्महत्याको समेत सोच आउने, आत्महत्याको समेत सोच आउँछ। यो चाहिँ डिप्रेसन भयो। हामीले योभन्दा अगाडि पनि मेन्टल हेल्थकै अगाडिको सेकेन्ड एपिसोडमा हामीले डिप्रेसन र एङ्जाइटीको बारेमा फुल भिडियो बनाएको छौँ होइन, त्यो गएर हेर्नु होला डिप्रेसन एङ्जाइटी भनेको के हो भनेर होइन। तपाईँहरूलाई यहाँ अब नौलो टपिक भनेको चाहिँ मेनिया आयो होला होइन, त्यसको बारेमा नि हामी अब पऱ्यो भने छुट्टै भिडियो बनाउँला केही छैन। अहिले चाहिँ हामी अब यही टपिकमै जाउँ है, डिप्रेसन भयो। अनि what are the causes of bipolar disorder होइन, बाइपोलर डिसअर्डरको चाहिँ समस्याहरू चाहिँ के हो, यसको कजेसहरू चाहिँ के के हो नि त, let's go है त। सो पहिलो नम्बरमा चाहिँ जेनेटिक रहेछ, वंशानुगत होइन, हरेक कुरामा आउँछ। स्किजोफ्रेनियामा पनि यो कुरा आएको थियो नि, योभन्दा अगाडिको भिडियो कतिले हेर्नुभयो हेर्नु भएन होइन, त्यसमा पनि यो कुराहरू आएको छ। जेनेटिकहरू चाहिँ लगभग अधिकांश हुन्छ क्या। अब जस्तै मलाई चाहिँ अब गाउटको व्यथा छ होइन, सो अर्ली एजबाटै भनौँ न, आफ्टर टिन एज सक्ने बित्तिकै अर्ली एजबाटै मलाई गाउटको समस्या आयो। गाउटको समस्या किन आयो भन्दाखेरि मेरो जेनेटिकमा रहेछ क्या, मेरो वंशानुगत, त्यो चाहिँ वंशानुगत मलाई सरेर आयो। हजुरबालाई भएको कुरो ड्याडीलाई, ड्याडीलाई भएको कुरो मलाई सर्दै आयो। त्यो फिजिकल रोगहरू त्यस्तो भयो। अब मानसिक रोगमा पनि त्यस्तै हुने रहेछ क्या, जेनेटिक अब वंशानुगत। यो अब कसैलाई पहिला बाइपोलर डिसअर्डर छ भनेदेखि तपाईँको फ्यामिली हिस्ट्रीमा यो कुराहरू चाहिँ आउने रहेछ। अर्को भनेको चाहिँ मस्तिष्कको रासायनिक सन्तुलन असन्तुलन, यो स्किजोफ्रेनियामा पनि थियो है यो कुराहरू चाहिँ।
सो सेरोटोनिन अनि डोपामिन अनि नोरपाइनेफ्रिन भन्छ के भन्छ, how to pronounce होइन, I don't know. अब त्यही अब जे भए पनि यसको स्पेलिङ चाहिँ NOREPINEPHRINE है। अब यिनीहरूमा चाहिँ हर्मोनल त्यो ऊ भन्छ नि, हर्मोनल मस्तिष्कको त्यो ऊहरू चाहिँ उतार चढाव आउने रहेछ। यसमा चाहिँ रासायनिक असन्तुलन हुने रहेछ है। अनि यो न्युरोट्रान्समिटरहरूको असन्तुलनले मनोदशामा परिवर्तन ल्याउन सक्ने रहेछ। यसको असन्तुलनले अब दिमागमा तपाईँको यो कुराहरूले चाहिँ असन्तुलन हुने बित्तिकै तपाईँको अब मानसिक समस्यामा चाहिँ असर लिएर आउने रहेछ। अर्को भनेको चाहिँ अत्याधिक मानसिक तनाव। जब मान्छेले मानसिक तनाव बढी लिन थाल्छ, स्ट्रेसमा दिनदिनै स्ट्रेस लिन थाल्छ नि त, त्यसपछि त्यो मान्छेलाई नभएको रोग पनि लाग्छ क्या। त्यही भएर त भन्छ नि, कुनै पनि रोगको उपचार चाहिँ तपाईँभित्रकै आत्मविश्वास हो, तपाईँभित्रकै मनोबल हो भन्छ नि होइन। तपाईँमा मनोबल छ भनेदेखि त्यो रोग प्रतिरोधात्मक क्षमताहरू त्यो शरीरले आफै पैदा गर्छ अरे क्या। यो साइन्टिफिकल्ली पनि प्रुभन हो। त्यही भएर चाहिँ अत्याधिक तनावमा चाहिँ पारिवारिक समस्याहरू, पारिवारिक किचलोहरू होइन, अनि सम्बन्ध विच्छेदका कुराहरू भयो, अब कपालको केसमा त्यो भयो, अनि आर्थिक सङ्कटहरू भयो, ठुलो दुर्घटना, अब कुनै दुर्घटनाबाट तपाईँको हात गोडा भाँचिएको छ या काट्नु परेको छ, तपाईँलाई कुनै अङ्गभङ्ग भएको छ भने त्यो कुराहरूले पनि हुने रहेछ। प्रिय व्यक्तिको मृत्यु भयो, अब कपालहरूमा पनि अब त्यस्तो हुन्छ होइन, सम्बन्ध विच्छेदले त हुन्छ भनेदेखि अनि प्रिय व्यक्तिहरूको मृत्यु, आफ्नै फ्यामिलीमा पनि ड्याडी मम्मी भाइ छोरा भतिजा काका काकी होइन, त्यस्तो मृत्युले पनि त्यो हुने रहेछ। अर्को भनेको चाहिँ निन्द्रामा कमी, निन्द्राको कमी त अब प्राय यो हुन्छ नै क्या। अब कोहीलाई चाहिँ अत्याधिक सुत्ने हुन्छ, अब यसमा चाहिँ निन्द्राको कमी हुने रहेछ। सो यो भयो कजेज है, हामीले कजेजको बारेमा बोल्यौँ। अब let's talk about the symptoms है। सिम्टम्स चाहिँ के के हो त? मेनियाको लक्षण र हामी चाहिँ डिप्रेसनको लक्षण भनेर दुई तरिकाले हेरौँ ल, मेनिया र डिप्रेसन है। लगभग उस्तै उस्तै हुन्छ हुन चाहिँ। साइकोलोजिकल भाषामा चाहिँ, साइकोलोजीमा चाहिँ सबै सबै कुराहरू सिमिलर सिमिलर आउँछ, तर त्यहाँ सानो सानो डिफ्रेन्सहरू हुन्छ, त्यसले मात्र पत्ता लगाइन्छ कि यो बाइपोलर डिसअर्डर हो कि स्किजोफ्रेनिया हो कि होइन, अरू अरू डिप्रेसन एङ्जाइटी होइन, अरू अरू के हो कि हो भनेर त्यसरी थाहा हुन्छ। सो मेनियाको लक्षणहरूमा चाहिँ के के रहेछ त है त? अत्याधिक खुसी हुने, धेरै बोल्ने, धेरै छिटो सोच्ने, यस्तो। अब कम सुत्दा पनि थकान नहुने के, त्यो 2 घन्टा सुतेपछि पुग्यो कि तपाईँको शरीरले त्यो एक्सेप्ट गरेरै अगाडि बढिसक्ने के। अनि अत्याधिक आत्मविश्वास भनिहाल्यो अघि नै हामीले कुरा गर्दा यहाँ मेनियामा होइन, अनावश्यक खर्च गर्ने, अनि जोखिमपूर्ण कार्यहरू गर्न मन लाग्ने, कहिलेकाहीँ आत्महत्याको प्रयास गर्ने, रिस धेरै उठ्ने, ध्यान केन्द्रित गर्न नसक्ने, डिल्युजन हेलुसिनेसन्स भयो, कहिलेकाहीँ अरूले बोलाइरहेको हो कि अरूले पिछा गरिरहेको छ कि भन्ने, कसैले के भनिरहेछ कि भन्ने, त्यस्तो त्यस्तो कुराहरू भयो। अब डिप्रेसनको लक्षणहरूमा चाहिँ के के भयो भन्दाखेरि चाहिँ लगातार दुखी हुने भयो, निराश महसुस हुने, कुनै पनि काममा रुचि नलाग्ने, धेरै वा कम सुत्ने, शरीर थकित हुने, ध्यान केन्द्रित गर्न गाह्रो हुने, आफूलाई बेकार ठान्ने क्या, आत्मग्लानी हुने क्या, म यो धरतीमा बाँचेर केही छैन भन्ने टाइपको उहरू हुने, अनि अपराध बोध हुने, अपराध बोध के अपराधीलाई जस्तो आफूलाई त्यो कोरस नि क्या भित्रभित्र त्यो छटपटाहट हुने, मृत्यु वा आत्महत्याको सङ्केत ऊ हुने, के भन्छ सोच आउने, यस्तो यस्तो हुँदो रहेछ है त। अब यो मेनियाको बारेमा मात्र तपाईँहरूलाई नौलो भयो होला मैले पढाउँदाखेरि, होइन भने त डिप्रेसन हामीले पहिले पढिसकेका छौँ डिप्रेसनको लक्षणहरू, यसलाई त्यही भएर briefly we don't need to go. Okay, अब चाहिँ हामी बाइपोलर डिसअर्डरको प्रकारहरू हेरौँ है त। Bipolar disorder first, bipolar disorder second अनि साइक्लोथाइमिक डिसअर्डर रहेछ, 3 प्रकारको रहेछ है त। अनि बाइपोलर डिसअर्डर फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि कम्तीमा एउटा पूर्ण म्यानियाको एपिसोड हुन्छ अरे क्या। म्यानिया भनेर अघि हेऱ्यौँ नि होइन, म्यानियामा के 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 हुने रहेछ होइन, हो त्यसको एपिसोडहरू चाहिँ त्यसमा भएको सङ्केतहरू चाहिँ सिम्टम्सहरू चाहिँ एउटा न एउटा हुने रहेछ। डिप्रेसन पनि हुनसक्छ अरे क्या। अनि बाइपोलर डिसअर्डर सेकेन्डमा चाहिँ गम्भीर डिप्रेसन हुनसक्छ अरे, डिप्रेसनको पनि लास्ट लेभल हुनसक्छ होइन, भनेको डिप्रेस भएर त्यो अन्तिम अवस्थामा पुगिसकेको मान्छेको अवस्था हुनसक्छ अरे। अनि पूर्ण मेनिया चाहिँ हुँदैन अरे, मेनिया भनेर चाहिँ पूर्ण मेनिया चाहिँ हुँदैन। अब डिप्रेसन गम्भीरै भइसकेपछि त मेनिया हुने कुरै भएन। मेनियामा त हतोत्साहित हुने, उत्साहित हुने होइन, आत्मविश्वासहरू बढ्ने, त्यसपछि 2 घन्टा सुते पनि निन्द्रा पुग्ने होइन, त्यो टाइपको शरीरले त्यसरी क्यालकुलेट गरेर त्यस्तो दिइरहेको हुन्छ नि, तर त्यो हुँदैन भनेर भन्छ है। अनि साइक्लोथाइमिक डिसअर्डर भनेको चाहिँ लामो समयसम्म हल्का मेनिया एन्ड डिप्रेसन दोहोरिरहने अवस्था। बाइपोलर डिसअर्डरमा यो आउँछ अरे क्या है। यो भनेको चाहिँ हल्का मेनिया डिप्रेसन दुइटै आउन सक्छ अरे क्या। दुखी पनि हुने कहिलेकाहीँ, कहिलेकाहीँ उत्साहित पनि हुने, कहिले आत्मविश्वास घटेर लो पनि हुने, कहिले हाई पनि, अप्स एन्ड डाउन चाहिँ त्यो आइरहन सक्छ अरे क्या, त्यो हुने रहेछ। अब यो बाइपोलर डिसअर्डरको हामीले प्रकार पढ्यौँ, सिम्टम्सहरू पढ्यौँ होइन। अब त्यसपछि सोलुसन चाहिँ के हो त, यसको के भन्छ निदान के हो त? यसको निदान भनेको चाहिँ गो टु साइकाट्री, साइकाट्रीसँग गएर सरसल्लाह गर्ने। त्यसमा उनीहरूले के गर्छन् त भन्दाखेरि त अब साइकाट्रिस्टमा गएपछि चाहिँ उनीहरूले विस्तृत अन्तर्वार्ता लिन्छन् होइन। अब भनेको इन्टरभ्यू लिन्छन् क्या। अब इन्टरभ्यू भनेको डक्टरसँग सल्लाह गर्दाखेरि कसरी लिन्छन् त्यो टाइपको इन्टरभ्यू लिन्छन्। अनि लक्षणहरूको इतिहास बुझ्छन् होइन, फ्यामिली हिस्ट्री बुझ्छन्, फ्यामिलीमा थियो कि थिएन भनेर, आवश्यक परेर अरू रोगहरू पनि के छ कसो छ भनेर अब ब्लड टेस्टहरू यताउता गराउन सक्ने रहेछन् है त। त्यो भयो। अनि तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि एक मात्र रगत परीक्षणले यसको चाहिँ पुरै समाधानहरू पुरै कारणहरू खुल्ने चाहिँ खुल्दैन है फेरि, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। Let's go to treatment. अब हामी चाहिँ ट्रिटमेन्टको बारेमा कुरा गरौँ, किनकि यसलाई धेरै धेरै लामो समय दिनु पर्दैन। As we had already discussed about schizophrenia, mental हेल्थको, डिप्रेसन एन्ड एङ्जाइटी। सो यसको के भन्छ त्यो बेसहरू हामीले पढिसकेका जस्तै छौँ, लगभग दोहोरोकै कुराहरू हो होइन। सो ट्रिटमेन्ट भनेको चाहिँ पहिलो कुरो चाहिँ मेडिसिन भयो, उपचारको लागि चाहिँ मेडिसिन, अब औषधि त लिनै पऱ्यो होइन। बाइपोलर डिसअर्डर पूर्ण रूपमा निको हुने रोग नभए पनि सही उपचारले धेरैजसो व्यक्तिले सामान्य र सक्रिय जीवन बिताउन सक्ने रहेछन् है। पूर्ण रूपमा चाहिँ अब त्यो ट्रिटमेन्ट भएर त्यो हुन्छ नि हामीलाई अब ज्वरोको अब औषधि खाने बित्तिकै ठिक हुने त्यस्तो खालको रोग चाहिँ होइन, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ मानसिक रोग भन्ने बित्तिकै। अब त्यसमा चाहिँ मेडिसिनहरू हुनुभयो, मेडिसिनमा चाहिँ अब आफ्नो मुडलाई स्टेबलाइज गर्ने स्टेबलाइजरहरू भयो होइन, अनि एन्टिसाइकोटिक मेडिसिनहरू भयो, आवश्यक परे चाहिँ अनि अरू अरू अब त्यो हुन्छ नि ठुलो ठुलो खालको औषधिहरू, अब के भन्छ त्यसलाई एन्टी डिप्रेसेन्ट्सहरू भयो, यिनीहरू युज गर्ने रहेछ है डक्टरले। अर्को भनेको साइकोथेरापी, साइकोलोजिस्टसँग साइकोथेरापी जाने होइन, काउन्सिलिङ गर्ने त्यो भयो होइन। कग्नेटिभ बिहेभियर अब सिबिटी गर्ने, सिबिटी कग्नेटिभ बिहेभियरल थेरापी गर्ने, अनि साइको एजुकेसन्स, फ्यामिली थेरापीहरू गर्ने, इन्टरपर्सनल एन्ड सोसियल रिदम थेरापीहरू गर्ने, तीहरू गर्न सकियो। अर्को भनेको चाहिँ हाम्रो जीवनशैलीमा चाहिँ सुधार गर्नु पर्यो। त्यसमा चाहिँ के हो भन्दाखेरि खानाको व्यवस्थापन गर्ने होइन, त्यसपछि प्रोटिनयुक्त खानाहरू खाने, रेगुलर टाइममा खाने, त्यसपछि 7 देखि 9 घन्टा चाहिँ अनिवार्य सुत्ने होइन, यस्तो यस्तो कुराहरू भयो। सन्तुलित आहार भयो होइन, तनावलाई चाहिँ अब व्यवस्थापन गर्ने, तनाव नलिने, कसरी फ्रेस हुने त्यो कुराहरू, त्यो उपायहरू अपनाउने भयो। रक्सी र लागु पदार्थ भन्ने यो कुराबाट चाहिँ पुरै पुरै ब्यान्ड गर्ने, खाइएको छ भनेदेखि इफ खाएको छैन भनेपछि त्यो कुराबाट परे जाने, औषधि नियमित खाने, जुन कुरा चाहिँ प्रिस्क्राइब गरेको हुन्छ नि डक्टरले त्यो औषधि चाहिँ छोड्नु भएन, औषधिले साइड इफेक्ट होला कि के होला कि भनेर त्यो खानुपर्ने खानु पर्यो, त्यो भयो। अब यसलाई ट्रिटमेन्ट गरेन भने चाहिँ के हुन्छ त भन्ने कुरा चाहियो फेरि होइन, त्यो पनि त ख्याल गर्नु पऱ्यो नि। मान्छेलाई त फेरि ए यो कुरा हो नर्मल हो भन्ने टाइपले जान पनि सक्छ नि त, अनि यसलाई ट्रिटमेन्ट गरेन भने त त्यसको कन्सिक्वेन्सेस पनि छ नि त, अनि त्यो कुरा पनि त ख्याल गर्नु पऱ्यो। त्यो भनेको चाहिँ अब ज्यादा डिप्रेसन ऊहरू भयो भने के हुन्छ त, परिवारमा सम्बन्ध विच्छेदहरूको घटनाहरू आउँछ, परिवारमा तालमेल मिल्दैन, झै झगडा हुन्छ, यावत कुराहरू आउन सक्ने रहेछन् होइन। आर्थिक समस्या आउन सक्छ, अभियसली रोग लागेपछि घाटा त भइहाल्छ, हस्पिटल जानु पऱ्यो, साइकोलोजिस्ट, कहिले साइकाट्रिस्ट, मेडिसिन भन्यो, यताउता हस्पिटल खर्च यताउता तिनीहरू हुने भयो। अनि जागिर वा पढाइमा असर पर्न सक्छ होइन, पढिरहेको छ जागिर खाइरहेको छ भने त्यो अभियसली असर पर्ने भइहाल्यो। दुर्घटनाको जोखिम बढ्न सक्यो, तपाईँ राइड गरिरहनु भएको छ तर तपाईँलाई यो समस्याहरू छ भनेदेखि त तपाईँलाई त्यो समस्याले गर्दाखेरि तनाव हुने भयो, कन्सन्ट्रेट गर्न नसक्ने भयो, दुर्घटनाको प्रबल सम्भावना भयो होइन। लागु पदार्थको लत लाग्न सक्छ। अब साथीभाइको यताउताको नेपालको कन्टेक्स्टमा त थकान महसुस भयो, टाउको दुख्यो भनेदेखि रक्सी खाने, चुरोट खाने, गाँजा खाने, यस्तो यस्तो टाइपको कुराहरू छ नि त, त्यो हुनसक्छ। इन्फ्लुएन्स होइन, साथीभाइको इन्फ्लुएन्समा आएर त्यस्तो गर्न सक्ने सम्भावना धेरै हुँदो रहेछ। अर्को भनेको चाहिँ आत्महत्याको प्रयास गर्ने होइन, यो हामीले पहिले पनि भनेको थियौँ नि, डिप्रेसन एङ्जाइटीहरूको पहिले पनि पढाएको थियौँ होइन। आत्महत्याको चाहिँ प्रबल सम्भावना त्यो चाहिँ आउँदो रहेछ क्या। अनि त्यो कुराहरू चाहिँ ट्रिटमेन्ट गरेन भने यस्तो अवस्था सिर्जना हुन सक्ने रहेछ है त। अनि अब यसमा चाहिँ परिवारको भूमिका मेन भनेको चाहिँ अब यो मेन्टल हेल्थमा चाहिँ मानसिक रोगलाई उपचार गर्ने भनेको चाहिँ फ्यामिली, फ्रेन्ड्स अनि त्यसपछि आफ्नो वाइफ होइन, आफ्नो पार्टनरले हो क्या। उनीहरूको चाहिँ मेन रोल हुन्छ कि औषधि उपचार होइन। अब त्यो कग्निटिभ बिहेभियरल थेरापीहरू भन्ने त छँदैछ त्यो कुरा भनेको त। अब त्यो बाहेक चाहिँ फ्यामिलीको चाहिँ पर्याप्त कस्तो भयो भन्दाखेरि बिरामीलाई दोष दिनु भएन होइन, कोरसिरहनु भएन क्या, तैँले केही गरिन्छ यताउता भन्ने कुराहरू निकालिरहनु भएन। औषधि नियमित खान सहयोग गर्नु पऱ्यो होइन, हामीले स्किजोफ्रेनियामा पनि बनाएको थियो। तनाव कम गर्ने वातावरण बनाउने होइन, कसरी हुन्छ, प्रेसर नदिने क्या, फ्यामिलीबाट प्रेसर नदिने, तैँले कमाइनस्, तैँले उ गरिनस्, तँ यस्तो छस्, तैँले गर्दा हाम्रो घाटा भयो, तँलाई खर्च गरेर जिन्दगी जाने भयो, तैँले कमाउने बेलामा हामीले यस्तो गर्यो, त्यस्तो कुराहरू चाहिँ हुनु भएन। लक्षण फेरि देखिए तुरुन्त चिकित्सकलाई देखाउनु पर्यो। अनि भावनात्मक साथ दिने होइन, इमोसनल एट्याचमेन्ट, इमोसनल सपोर्ट दिनु पर्यो। रोकथाम गर्न चाहिँ के गर्नु पर्यो भन्ने कुरामा चाहिँ अब हामी जाऊँ है त। रोकथाम गर्नलाई पर्याप्त निन्द्रा चाहियो होइन, पौष्टिक आहारहरू चाहियो, तनाव नियन्त्रण गर्नु पर्यो, नियमित चिकित्सकको फलोअप गर्नु पर्यो, मदिरा र लागु पदार्थबाट टाढा रहने, परिवारको सहयोग, यी नै भइहाल्यो होइन। यसको बारेमा हामीले धेरै भन्नु परेन। इन कन्क्लुजन के भन्नु पर्यो भन्दाखेरि बाइपोलर डिसअर्डर एउटा गम्भीर तर उपचारयोग्य मानसिक स्वास्थ्य समस्या हो। समयमै पहिचान गरेदेखि, समयमै औषधि खाएदेखि, मनोपरामर्श, स्वास्थ्य जीवनशैली र परिवारको सहयोगले अधिकांश व्यक्तिको सामान्य जीवनयापन गर्न सक्छ है। मानसिक रोगलाई कमजोरी र पागलपनको रूपमा हेर्नु हुँदैन है, यो मैले पहिल्यैदेखि भनिरहेको छु। उपचार आवश्यक परेमा स्वास्थ्य अवस्थाको रूपमा बुझ्नुपर्छ भनेको छ। यो त हामीलाई थाहा भएकै कुरो होइन, कसैले पनि प्रेसर दिनु भएन यो कुरालाई चाहिँ। मानसिक रोग भन्ने बित्तिकै पागलपन यताउता भन्ने कुरा भएन, फिजिकल रोग जस्तै त्यो पनि रोग हो। यो दिमाग पनि त हाम्रो शरीरसँगै एट्याच भएको कुरो हो नि त होइन। दिमागले नै हाम्रो फिजिकल बनावटलाई, फिजिकललाई भएको हरेक कुरालाई ह्यान्डल गर्ने कुराहरू नै अब गडबड भयो भने त त्यो त शरीरसँग भएको कुराहरू भयो नि त। अनि त्यो गडबड हुँदा चाहिँ के हुन्छ त, त्यसलाई नेगेटिभिटी फैलाउनु भएन, नेगेटिभ सोच लिनु भएन। फ्यामिलीले, फ्रेन्ड्सले, हाम्रो सोसाइटीलाई नै त्यो कुराहरूलाई सम्झाउनु पर्यो। यदि तपाईँलाई यस्तो समस्या छ भनेदेखि चाहिँ तुरुन्तै चिकित्सकको सल्लाह लिनुहोस्, साइकोलोजिस्ट, साइकाइट्रिस्टसँग भेटघाट गर्नुहोस् है। घरमा लुकाएर नबस्नुहोस्। तपाईँको फ्यामिलीमा छ भने, श्रीमान श्रीमतीमा छ भने पनि कुरा खोलेर भन्नुहोस्। यस्ता कुराहरू चाहिँ लुकाउनु हुँदैन। लुकाइयो भनेदेखि यसले चाहिँ पछि ठुलो दुर्घटना निम्त्याउन सक्छ जीवनमा। So yes guys, this much for today. हामीले आज बाइपोलर डिसअर्डरको बारेमा कुरा गऱ्यौँ। यदि यस्तो यस्तो भिडियोहरू, यस्तै खालको भिडियोहरू मन परिरहेको छ, आगामी दिनमा पनि तपाईँहरूलाई साइकोलोजीको बारेमा, साइकोलोजीको अब विभिन्न प्याटर्नहरूको बारेमा बुझ्न मन छ भनेदेखि चाहिँ do like, follow, share गर्न नबिर्सनु होला। अनि युट्युबमा गएर पनि हेर्नु होला। ल, bye bye, have a good day.